नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। आज हामीले हाम्रो हातमा पाइने क्रसको चिन्हको बारेमा चर्चा गर्दैछौँ। यसरी नै हाम्रो हातमा क्रसका चिन्हहरू धेरै हुन्छन्। यसरी नै हातमा कस्तो प्रकारको क्रसको चिन्ह हुन्छ भने यस्तो जुन यक्स बनेको हुन्छ यसलाई हामी क्रसको चिन्ह भन्छौँ। अर्थात् यो हातको एक ठाउँमा हुँदा मात्रै त्यसले जीवनमा ठुल्ठुलो प्रगति, ठुल्ठुला उन्नति र व्यक्तिलाई करोडपति अरबपतिसम्म पनि बनाइदिन्छ। र त्यो कुन ठाउँ हो जहाँ क्रस अर्थात् इन्टुको चिन्ह हुँदाखेरि तपाई भाग्यमानी धनवान बन्नुहुन्छ। तर कुन समयमा, कुन उमेरमा, कुन समयमा तपाईको लागि राम्रो भइदिन्छ त्यो क्रसको चिन्हले, यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। र पहिलो नम्बरमा हातमा जानकारी लिनुपर्ने तीनटा रेखाहरू हुन्छन्। एउटा चोरी अम्लोबाट मुनि आउँदै गरेको यो जुन रेखा छ यो जीवन रेखा, यसरी नै यहीँबाट जाँदै गरेको यो मस्तिष्क रेखा र यसरी नै यहाँबाट आउँदै गरेको यो हृदय रेखा हो। यो रेखाहरूको बिचमा अर्थात् मस्तिष्क र हृदय रेखाको बिचमा इन्टु बनेको हुन्छ यसरी हो। यसलाई हामी इन्टुका चिन्ह भन्ने गरेका छौँ र यो क्रसको चिन्ह हो। यही चिन्हले हो हामीलाई अरबपति बनाउने, धनपति बनाउने, हामीलाई एउटा राम्रो पक्षतिर लगिदिने हो। यो चिन्हका नकारात्मक असरहरू पनि छन् कि यस्ता व्यक्तिहरूले मजाले काम गरिदिँदैनन्, लगनशील भएर काम गरिदिँदैनन्, आफूले आफूलाई चिन्न ढिलो गर्छन् यस्ता व्यक्तिहरूले। यस्ता व्यक्तिहरू विपरीत लिङ्गीप्रति कमजोरी अवस्थामा महसुस गर्छन्, अर्थात् यस्ता व्यक्तिहरू विपरीत लिङ्गीप्रति चाँडो आकर्षित हुन्छन् र विपरीत लिङ्गी यस्ता व्यक्तिहरूको कमजोरी हुन सक्छ। पहिलो नम्बरमा तपाईको हातमा भाग्य रेखा छैन, अर्थात् यहाँबाट जाँदै गरेको जुन शनि पर्वत, यो अम्लाको मुनिको भाग जुन छ यसलाई हामी शनि पर्वत भन्छौँ। हो, यो शनिमा जाँदै गरेको तपाईको भाग्य रेखा पनि छैन, तपाईको हातमा कमजोर अवस्थामा छ। र तपाईको हातमा मज्जाको जीवन रेखा अर्थात् यो रेखा पनि मज्जाको अवस्थाले बनेको छैन र कमजोर अवस्थामा छ भने, तर यो जुन शनि पर्वत छ, यो अम्लाक छ, यो हो, यो अम्लाको यो बिचमा यहाँ क्रसको चिन्ह बनेको छ। हो, यस्तो अवस्थामा छ भने हो यो क्रसको चिन्ह फाइदा त भयो, यसले तपाईलाई राम्रा पैसाहरू दिए, धन सम्पत्तिहरू दिए, सबै चिज त दिए, राम्रो इमान्दार पनि बनायो, तर तपाईले जति कमाउनु पर्ने, जति राम्रो प्रगति गर्नुपर्ने त्यति राम्रो प्रगति भने गर्न सक्नुहुन्न। त्यो कारणले गर्दा क्रसको चिन्हका साथसाथ यहाँबाट यसरी निक्लेको भाग्यरेखा हुनु पनि तपाईको हातमा जरुरी छ र यो कुरा भने तपाईले बुझ्नुहोला, थाहा पाउनुहोला। र अर्को विषयमा कुरा गर्छौँ जुन शनि पर्वत, शनि पर्वतकै मुनि रेखा छ, यसरी यहाँ एउटा क्रसको चिन्ह बनिरहेको छ र यसरी नै यही रेखा, यो जुन रेखा छ यसमा नै मिलेर यहाँबाट यसरी भाग्य रेखा आएको छ। अर्थात् तपाईँलाई अलिकति बुझ्न गाह्रो भएको अवस्थामा कस्तो हुन्छ भने जस्तो यो जीवन रेखा, यो मस्तिष्क रेखा र यो हृदय रेखा हो, यहाँबाट यसरी शनि पर्वतको मुनि क्रसको चिन्ह बन्यो र यहाँबाट यसरी भाग्य रेखा पनि निक्ल्यो। हो, यस्ता व्यक्तिहरू असाध्यै धेरै धनी बन्छन् र यस्ता व्यक्तिहरूको 55 वर्षपछि प्रगति हुन्छ। यस्ता व्यक्तिहरूले 55 वर्षपछि राम्रो आर्थिक उन्नति प्रगति गर्छन्, आनन्दले बस्न सक्छन्, आफ्नो खुबी नै यस्ता व्यक्तिहरूले 55 वर्षपछि दिन्छन्। त्यो कारणले गर्दाखेरि पनि तपाईको क्रसको चिन्हमा गएर एउटा चिन्ह मिसिएको छ, तर त्यो भाग्यरेखाको माध्यमबाट भने यस्ता व्यक्तिहरूको राम्रो प्रगति, राम्रो उन्नति हुन्छ, तर त्यो 55 वर्षपछि। यसरी नै अर्को प्रकारको रेखा छ, जस्तो क्रसको चिन्ह त छ तपाईको हातमा, यसरी क्रसको चिन्ह बन्यो र यहाँबाट यसरी एउटा रेखा पनि जाँदैछ, यहाँबाट यसरी भाग्यरेखा पनि यहाँबाट निक्लेर आयो, किनकि यही रेखा क्रसको चिन्ह बनाइवरी तपाईको भाग्यरेखासम्म मजाले पुगेको छ भने यस्तो व्यक्तिको 35 वर्षपछि प्रगति हुन्छ। यस्ता व्यक्तिहरूले 35 वर्षपछि आफ्नो खुबीलाई चिन्छन्, आफ्नो सिक्स सेन्सलाई चिन्छन् र यस्ता व्यक्तिहरूले जीवनमा ठुल्ठुलो प्रगति, राम्रो राम्रो प्रगति, राम्रो राम्रो उन्नतिहरू गर्न सक्छन् भनेर भन्न सकिन्छ। यसरी नै अर्को पनि प्रकारको हुन्छ जुन क्रसको चिन्ह, हामी जुन भाग्यरेखाको कुरा गरिरहेको थियौँ, यसरी नै यो क्रसको चिन्ह यहाँ यसरी बनिरहेको छ, तर यहाँबाट यसरी यो पर्वत, यो लामो लामो अवस्थामा यहाँ बृहस्पतितिर यहाँतिर यसरी लामो भएर ठुलो भएर विकसित भएर गएको अवस्था छ। तर यहाँबाट कहाँ गयो, एउटा बृहस्पति पर्वतमा बृहस्पति रेखा बनेर गयो, यसरी नै यहाँ सूर्य रेखा बनेर सूर्य पर्वततिर आयो, यसरी नै चन्द्र शुक्र पर्वततिर गयो र रेखा लामो लामो अवस्थामा छ भने।
तपाईलाई सरकारी क्षेत्रबाट प्रगति गराइदिन्छ, सरकारी क्षेत्रबाट उन्नति गराइदिन्छ। 22 वर्षमा नै यस्ता व्यक्तिहरूले 22 वर्षमा नै सरकारी अधिकृतहरू बन्न सक्ने, अफिसरहरू बन्न सक्ने, आर्मी सेना पुलिसमा एउटा ठुलो पदहरू प्राप्त गर्न सक्ने खालका व्यक्तिहरू हुन्छन् र यस्ता व्यक्तिहरू पनि धेरै धेरै ठुल्ठुला बन्दै गरेको हामीले देख्न सक्छौँ र यस्ता व्यक्तिहरूको 22 वर्षको उमेरमा नै राम्रो प्रगति उन्नति हुने गरेको हामीले भेटिरहेका छौँ। यसरी नै अब हामी अर्को विषयमा चर्चा गर्छौँ। रेखा। तर सूर्य पर्वत जुन यो अम्ला हो, यो अम्लाको मुनि सूर्य, सूर्य पर्वतमा तपाईको यसरी क्रसको चिन्ह बन्यो, किनकि यो पर्वतदेखि यो ठाउँको बिचमा आएर सूर्य पर्वतको मुनि बन्यो भने तपाई राज्यबाट मन्त्रीहरू बन्न सक्ने, प्रधानमन्त्रीहरू बन्न सक्ने, राज्यको ठुलो अधिकार बन्न सक्ने, राज्य मन्त्रीहरू बन्न सक्ने र यस्ता व्यक्तिहरू राज्यको क्षेत्रबाट ठुल्ठुलो प्रगति, ठुल्ठुलो उन्नतिहरू गर्न सक्ने र राज्यको क्षेत्रबाट राम्रो प्रगतिहरू गर्न सक्छन्। त्यो र कहिले भन्दा 46 वर्षपछिको समयमा। र यस्ता व्यक्तिहरूले सूर्य पर्वत मुनि यो रेखा छ भने 46 वर्षपछि मात्रै एउटा बाटो लाग्ने, एउटा राम्रो उन्नति प्रगति गर्न सक्ने खालका योगहरू देखिन्छन्। त्यो कारणले गर्दा पनि 46 वर्षपछिका उमेरमा प्राय व्यक्तिहरू मन्त्रीहरू हुने ओर्ने गरेको हामीहरूले देख्न पनि सक्छौँ, तर जसको हातमा यो रेखाहरू छ। यसरी नै अब अन्तिम एउटा रेखाको बारेमा चर्चा गरौँ जुन क्रसको चिन्ह हो। त्यो क्रसको चिन्ह हुन्छ गुरु पर्वत, जुन चोरी अम्लाको मुनि हो। यो ठाउँमा आएर यसरी क्रसको चिन्ह बनेको अवस्थामा छ भने यस्ता व्यक्तिहरू धार्मिक हुन्छन्। धार्मिक क्षेत्र जुन तपाईले ठुल्ठुला सन्त, ठुल्ठुला महन्तहरू, जस्तो उत्तर प्रदेशको एउटा मुख्यमन्त्री हुनुहुन्छ, उहाँहरू ठुल्ठुला बाबाहरू जुन अर्काको लागि भनेर गरिदिन्छन्, आफूले केही पनि युज गर्दैनन्, आफू एउटा धोती लगाएर हिँड्छन्, आफू एउटा सानो राम्रो कपडा लगाएर हिँड्दैनन्, तर पनि यस्ता व्यक्तिहरू असाध्यै धनी छन्, असाध्यै पैसा छ। यस्ता व्यक्तिहरू कसैले ल्याएर पैसा दिन्छ, कसैले ल्याएर के दिन्छ, मान सम्मान, नाम, धन सम्पत्ति सबै थोक छ, तर आफ्नो लागि युज गर्न सक्दैनन्, आफ्नो लागि डटेर त्यो क्षेत्रमा लाग्न सक्दैनन्, त्यो पैसालाई खर्च गर्न सक्दैनन्। हो यस्ता अरबपतिहरू खरबपतिहरू हुन्छन्, तर त्यो कहिले भन्दा 30 वर्षपछिको समयमा यस्ता व्यक्तिहरूले राम्रो फल पाउन सक्दछन्। र तपाईको पनि बृहस्पति पर्वतको मुनि छ, शनि पर्वतको मुनि छ, सूर्य पर्वतको मुनि छ अथवा बुध पर्वतको मुनि छ, यो आधारमा मात्रै त्यो क्रसको चिन्हको फल मिल्दछ। तर तपाईको कुन आधारको यो क्रसको चिन्ह छ त्यो बुझ्न भने जरुरी छ। यसरी नै तपाईको यीमध्ये कुनै क्रसका चिन्ह राम्रा अवस्थामा छन् र सन्तुष्टिजनक छन् भने पक्कै पनि तपाईले राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै अर्को भिडियोको साथ हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।